आज हामीले तपाईहरुका लागि यो भिडियोमा सहायक सूचक राष्ट्रिय अनुसन्धान विभागको जुन माघ 10 गते हुन गइरहेको परीक्षा छ त्यसमा नेपालको संविधानबाट सोध्न सक्ने सम्भावित प्रश्नहरूका उत्तरहरू प्रश्नहरू लिएर आएका छौँ। यो भिडियोमा हामी तपाईहरुलाई नेपालको संविधानबाट सहायक सूचकका परीक्षामा सोध्ने अति नै सम्भावित प्रश्नहरू मात्रै हामी छलफल गर्नेछौँ र यही भिडियोमा हामी तपाईहरुलाई हालसम्म नेपालमा बनेका संविधान, ती संविधानका भाग, धारा, अनुसूची र प्रश्न उत्तरहरू यसमा छलफल गर्नेछौँ। साथै तपाईहरुलाई म यसको PDF download link पनि डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईहरुले त्यहाँबाट चाहिँ PDF file पनि डाउनलोड गर्न सक्नुहुनेछ। र राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक परीक्षामा नेपालको संविधानबाट सोध्न सक्ने प्रश्नहरू हामीले यहाँ छलफल गर्ने भएकाले यो भिडियो तपाईहरुको लागि अति नै खास बन्न सक्छ। यो भिडियोको अन्तिमसम्म जोडेर रहनुहोला। त्योभन्दा पहिला तपाईले हाम्रो यस टेक्निकल आरके टेक युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
त साथीहरू, तपाईहरुले हामीसँग यो PDF file देख्न सक्नुहुन्छ। यहाँ हामीसँग संविधान सम्बन्धी सामान्य जानकारी भनिरहेको छ, जसमध्ये तपाईहरुले चाहिँ अब विगतका संविधान र हालको संविधानका बारेमा सबैभन्दा पहिला तपाईले थाहा पाउनु पर्ने हुन्छ, जुन तपाईलाई मैले यहाँ देखाएको छु। यसको म PDF file पनि दिन्छु, तपाईले चाहिँ डिस्क्रिप्सन बक्सबाट डाउनलोड गर्न सक्नुहुनेछ। म तपाईलाई यसको डाउनलोड लिङ्क दिनेछु। आउनुहोस् छलफल गरौँ। यसमा हेर्नुहोस्, हामीले यहाँ चाहिँ यो टेबल बनाएको छ, जसमा नेपालमा हालसम्म जारी भएका संविधानहरू, जसमा चाहिँ यहाँ क्रम, संविधानको नाम, भाग, धारा, अनुसूची र जारी मिति राखेको। जस्तै नेपालमा अहिलेसम्म गएर 7वटा चाहिँ संविधान लागू भइसकेका छन्। यहाँ हेर्नुहोस्, जसमध्ये 1 नम्बरमा रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004 साल, जसमा चाहिँ 6 भाग 68 धारा र 1 अनुसूची रहेको छ र जसको जारी मिति भनेको 2004 साल माघ 13 गते हो। त्यसैगरी दोस्रो संविधान भनेको नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम शासन विधान 2007, जसको चाहिँ भाग 7, 73 धारा र 1 अनुसूची रहेको छ र यसको जारी मिति भनेको 2007 साल चैत 17 गते। त्यसैगरी तेस्रो संविधान भनेको नेपाल अधिराज्यको संविधान 2015 हो, जसमा चाहिँ 10 भाग 77 धारा र 3 अनुसूची रहेका छन्, जसको जारी मिति भनेको 2015 फागुन 1 गते। त्यसैगरी चाहिँ चौथो संविधान भनेको नेपालको संविधान 2019 साल हो, जसमा चाहिँ भाग 20, धारा चाहिँ 57 र अनुसूची 6 रहेका छन् र जसको जारी मिति भनेको 2019 साल पौष 1 गते हो। र पाँचौं संविधान भनेको नेपाल अधिराज्यको संविधान 2047, जुनमा चाहिँ 23 भाग 133 धारा र 3 अनुसूची रहेका छन् भने जारी मिति भनेको 2047 साल कार्तिक 23 गते हो। र त्यसैगरी 6 नम्बरमा रहेको छ नेपालको अन्तरिम संविधान 2063, जसमा चाहिँ 25 भाग 167 धारा र 4 अनुसूची रहेका छन् भने जसको जारी मिति 2063 माघ 1 गते हो। र यो संविधान खारेज भइसकेपछि नेपालमा लागू भएको नेपालको संविधान हो, जुन चाहिँ 2072 हो। नेपालको संविधान यहाँ 2072 लेख्न पर्ने हो। यहाँ चाहिँ नेपालको संविधान 2072, जसमा भाग भनेको 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्, जसको चाहिँ जारी मिति भनेको 2072 असोज 3 गते हो। तपाईले चाहिँ यति यो तीनवटा संविधान चाहिँ याद गर्नुभयो, यो जुन यो तपाईलाई यहाँ देखाएको छ, यति तपाईले यो संविधानहरू चाहिँ तपाईलाई याद हुनुपर्छ, यो संविधान थाहा पाउनुपर्छ। यसमा चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई याद गर्नका लागि तपाईलाई यहाँ चाहिँ हेर्नुहोस्, यसमा रहेको छ, यो 2015 को र 2047 को संविधानमा नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान यो एउटै एउटै छ। र अर्को छ 2019 सालमा नेपालको संविधान र 2072 सालमा नेपालको संविधान, यो पनि एउटै एउटै छ। र अर्को रह्यो बाँकी भनेको तपाईलाई नेपाल सरकार वैधानिक कानुन, नेपालको अन्तरिम शासन विधान र यहाँले यो नेपालको अन्तरिम संविधान भन्ने यो दुईटा एउटा एउटै छ। यसरी तपाईले याद गर्न सक्नुहुन्छ। यसमा तपाईले इम्पोर्टेन्ट भनेको तपाईले यसमा भाग, धारा, अनुसूची र जारी मिति रहन्छ र यसको क्रम अनुसार तपाईले यो याद गर्नुपर्ने हुन्छ। यो त तपाईलाई रह्यो विगत र हालसम्मको संविधानको नाम, संविधानका धारा, भाग र अनुसूची र जारी मिति। त्यसैगरी अब तपाईलाई यसमा आउन सक्ने सम्भावित प्रश्न भनेको यहाँ हामीले जुन राखेका छौँ, जसमध्ये तपाईलाई आउन सक्ने सम्भावित प्रश्न भनेको जस्तै 1 नम्बरमा रहेको छ नेपालको संविधान 2072 कहिले जारी भएको हो, यसरी प्रश्न सोध्न सक्छ। नेपालको संविधान 2072 कहिले जारी भएको, जसको चाहिँ मिति भनेको 2072 असोज 3 गते। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेको छ भनेर सोध्न सक्छ। यसको सही आन्सर हो 35 भाग, 308 धारा र 9 अनुसूची। त्यसैगरी नेपालको संविधान 2072 मा मौलिक हकहरूको व्यवस्था कुन धारादेखि कुन धारासम्म गरेको छ भनेको छ। यसमा चाहिँ धारा 16 देखि धारा 46 सम्म हो। धारा 16 देखि धारा 46 सम्म चाहिँ यो मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायको व्यवस्था गरिएको छ भनेको छ। यसमा चाहिँ 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। त्यसै गरेर चाहिँ 5 नम्बरमा नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले केलाई बुझिन्छ भनेको छ। नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले केलाई बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। अब तपाईँले यहाँ याद गर्नुपर्ने कुरा के भन्छ, नगरपालिका भन्नाले यसमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका यो नगरपालिकाभित्र पर्छ। त्यही भएर यसमा चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा गरेर 3 तहको हुने भयो। त्यसै गरी नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो, यो चाहिँ सोध्न सक्ने सम्भावित प्रश्न हो, जुन चाहिँ सातौं संविधान भनिन्छ। र यसमा यस्तो कुरा छ है, फेरि तपाईँहरूलाई यहाँ चाहिँ कुनैमा 6 पनि पढ्नु भएको होला। यो लागू भएको र नेपालमा लागू भएको हिसाबले चाहिँ 6वटा संविधान हो र बनेका संविधान हो भन्ने भने 7वटा हो। तपाईँले यसलाई चाहिँ यसरी याद गर्नुहोला। र त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, संविधान सभाको बैठकले 2/3 बहुमतबाट संविधानको विधेयक कहिले पारित गरेको थियो? यसको सही आन्सर हो 2072 भाद्र 30 गते। र तपाईँलाई अब अरू कुराहरू सोध्न सक्ने, तपाईँलाई यो अनुसूचीहरूमा के रहेको छ भनेर सोध्नु, जस्तै नेपालको संविधानमा रहेका 9वटा अनुसूचीहरू, अनुसूची 9 रहेका छन्, 1 2 3 4 5 6 7 8 9, जसमा चाहिँ अनुसूची 1 मा चाहिँ नेपालको राष्ट्रिय झण्डा व्यवस्था गरेको छ, अनुसूची 2 मा नेपालको राष्ट्रिय गान, अनुसूची 3 मा नेपालको निशान छाप र अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला, अनुसूची 5 मा सङ्घको अधिकारको सूची, अनुसूची 6 मा प्रदेशको अधिकारको सूची, अनुसूची 7 मा सङ्घ प्रदेशको साझा अधिकारको सूची, अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची, अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। अब यसबाट तपाईँलाई सोध्न सक्ने भनेको नेपालको संविधान 2072 को अनुसूची 1 मा के को व्यवस्था गरेको छ भन्न सक्ला, नेपालको राष्ट्रिय झण्डा वा नेपालको राष्ट्रिय झण्डा नेपालको संविधान 2072 मा कुन अनुसूचीमा उल्लेख गरिएको छ भन्ला। त्यसै गरी यसो गर्ने सोध्न सक्छ। यसरी चाहिँ तपाईँलाई सम्भावित क्वेसन चाहिँ संविधानबाट सोध्ने कुरा यति नै हो। तपाईँलाई यसको PDF note चाहिएमा मैले यसलाई चाहिँ युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्नु सक्नुहुनेछ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँले यो भिडियो मन पराइदिनु भएको होला। मन पराउनु भएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट्स गरिदिनु होला र तपाईँहरूको परीक्षाका लागि तपाईँहरूलाई हार्दिक शुभकामना। धन्यवाद।